नमस्कार, स्वागत छ तपाईलाई समृद्धिका लागि स्वावलम्बनमा म सङ्गम बानिया। दर्शकहरू, हामी जहाँ छौँ त्यहीँबाट स्वावलम्बनको प्रयास थालौँ। ससानो व्यापार व्यवसाय गरेर भए पनि नागरिकहरू क्रमशः स्वावलम्बी बन्दै गइरहेका छन्। आफ्नै माटोमा समृद्धि फुलाउनका लागि अहिले नागरिक स्तरबाट समेत प्रयास भइरहेको छ र त्यसको प्रशस्त उदाहरणहरू देख्न सकिन्छ। खोज्ने नै हो भने गाउँ गाउँमा यो अभियानको सुरुवात भइसकेको छ। केही नयाँ गर्न खोज्ने हो भने आफू र आफ्नो परिवार पाल्न कुनै गाह्रो छैन भन्ने उदाहरण आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हामी आफ्नो ठाउँबाट जे सकिन्छ त्यही गरौँ, सम्भावनाका हिरा मोती यही धरतीमा खोजौँ र बुझेर अगाडि बढौँ। समृद्धिको आधारका रूपमा लिएको स्वावलम्बनको यो अङ्कमा हामी ककनीको उदाहरण प्रस्तुत गर्नेछौँ, जहाँका नागरिकहरू कोही रेनबो ट्राउट पालेर स्वावलम्बी भएका छन्, कोही स्ट्रबेरी खेती गरेर कमाइरहेका छन् त कोही चिया खेती गरेर कमाइरहेका छन्। त्यसै कारण आजभोलि ककनीको कथा बदलिएको छ। यत्र तत्र रेस्टुरेन्टहरू खुलेका छन् जसले नागरिकलाई आफूलाई स्वावलम्बी बनाउनका लागि सहयोग गरिरहेको छ। स्वावलम्बी नागरिकले गर्दा आज ककनीको अनुहार पुरै परिवर्तन भएको छ र स्वावलम्बी हातहरूले थालेको ककनीको कथा आजको समृद्धिका लागि स्वावलम्बनमा प्रस्तुत गर्छौँ। यो हेर्नुहोस्।
कुनै समय थियो मानिसहरू आउने जाने सामान्य गन्तव्यका रूपमा मात्र लिन्थे नुवाकोट ककनीलाई। खासैमा आकर्षक केही पनि थिएन ककनीमा। बिस्तारै मानिसहरूले आफ्नो ठाउँमा केही गर्ने रहर, जोस र लगानीको वातावरण बनाउँदै ल्याए। नागरिक स्तरबाटै ककनीको वातावरण अनुसारको यहाँ स्ट्रबेरी खेती र रेनबो ट्राउट माछा पालन सुरु भयो। त्यसपछि धेरै वर्ष भएको छैन ककनीको पहिचान बदलिएको। अचेल मानिसहरू ककनी भनेपछि रेनबो ट्राउट माछाको स्वाद र स्ट्रबेरीको स्वाद सम्झिन्छन्। नागरिक स्तरबाट कुनै पनि भूगोलको परिवर्तनका निम्ति ककनीको यो छोटो कथा नै काफी छ। यसबाट मानिसहरूले नयाँ स्वाद त पाएकै छन्, ककनीको प्रख्याति पनि बढेको छ र यहाँका मानिसहरू क्रमशः समृद्धि यात्रामा छन्। यो एक नागरिक स्तरबाट गरिएको परिवर्तनको झड्का नै हो देशका लागि।
केही भनिदेऊ न है, तिमी चाहिँ देशलाई म त दिन्छु केही।
हिरा बहादुर तामाङ हो उनको नाम, नुवाकोट ककनीका स्थायी बासिन्दा। उनले 10 वर्ष अघि आफ्नै जमिनमा स्ट्रबेरी फलको खेती सुरु गरेका हुन् र अहिले उनी स्ट्रबेरी खेतीबाटै मासिक 70,000 रुपियाँसम्म आम्दानी गर्छन्। 5 रोपनी क्षेत्रफलमा यो खेती गर्दै आएका तामाङलाई स्ट्रबेरी खेतीले धेरै थोक दिएको छ। भन्छन्, स्ट्रबेरी खेतीकै कारण म विदेशिनु नपरेको हो।
अब खै धेरै अन्तर छ भन्नु पऱ्यो। 8 वर्ष अगाडि अलिक गाह्रो गाह्रो थियो घर धान्नलाई, अहिले घर धान्नलाई सहिलो भएको छ, बच्चाहरूलाई राम्रोसँग पढाउनु पाएको छ। जस मेन कुरा अब विदेशी नै परेन स्ट्रबेरीले गर्दाखेरि। नेपालीहरू सबै विदेश जान्थ्यो, म चाहिँ विदेशी नै परेन यस स्ट्रबेरीले गर्दाखेरि।
र उनी यस क्षेत्रका एक्ला किसान होइनन्, उनी जस्तै स्ट्रबेरी खेतीमा समर्पित यहाँ धेरै मानिसहरू छन्।
अब हाम्रो चाहिँ एउटा के छ भने हिसाब राख्नु चाहिँ राख्दैन, तर अनुमानित मासिक हुन्छ होला 60-70 हजार लगभग।
मासिक 60-70 हजार कमाउनु।
त्यो हुन्छ त्यो सिजनमा। अब अहिले त होइन, मङ्सिर पुस माघ त्यो 3 महिना, 3 महिना चाहिँ त्यो 60-70 हजार मासिक हुन्छ नै। त्यति त स्ट्रबेरी नभए त कि त अरूको जागिर खान जानु पर्थ्यो कि त विदेशी नै पर्थ्यो। त्यसमा त्यो परेन, त्यो अरूको जागिर खान जानु परेन, विदेशी नै परेन र घर परिवारसँग बस्नु पायो। त्यो त एकदम खुसी लाग्यो।
उनको नाम अशोक लामा हो। 2052 सालदेखि स्ट्रबेरी खेती सुरुवात गरेका तामाङको अहिले 7 रोपनी क्षेत्रफलमा स्ट्रबेरी फलेको छ। पेसाले ड्राइभर थिए उनी कुनै समय, तर अर्काको गाडी चलाएका भरमा मात्र बाँच्न कठिन त थियो नै, परिवार पाल्नका लागि पनि गाह्रो भएपछि उनले सोचे अब आफ्नो माटोमा केही गरौँ। त्यसपछि उनले स्ट्रबेरी खेतीको सुरुवात गरेका हुन् र अचेल उनी निकै खुसी छन्।
वर्षभरिमा एक जम्मा मकै मात्र हुने, एक जोडी मुला हुने। तर मकै र मुलाले कहिले पनि किसानीहरू माथि लागेन। उसले त्यो लगेर रोपेको उसको त्यो उसले यो स्ट्रबेरीले आर्थिक उसमा यति परिवर्तन आयो कि उसले गरेको देख्दै म उसले हुँदा हुँदा उसले त्यो बिरुवा फेरि त्यहाँ अर्को किसानीहरूलाई दियो। त्यहाँ एउटा ओखरपौवा गाविसको एउटा चित्रे बेल र खोरङ बेल छ, उहाँको किसानीहरूले पनि त्यहाँबाट लगेर रोपिसकेपछि परिवर्तन यति आयो कि त्यो परिवर्तन देखेर मैले पनि 52 सालमा रोपेको थियो। त्यो 52 सालमा रोप्दैन मेरो चाहिँ विविध कारणले म अलिकति ड्राइभिङ पेसामा पनि आबद्ध छौँ। अनि म ड्राइभिङ पेसामा यो माटो खेलाउनु मन नलागेर गयो, तर त्यो ड्राइभिङ पेसाभन्दा यो उपयुक्त लगाएर फेरि मैले यो अहिले एक वर्ष भयो यो खेतीमा फेरि पनि फर्किएको छु। मैले अहिले यो रोपेको चाहिँ सरदर 7 रोपनी बराबर छ। आउँदो दिनमा फेरि बढाउने लक्ष्य राखेको छ। मेरो यो 15 रोपनीको छ। यसमा यो स्ट्रबेरीको कारणले गरेर नि मैले मेरो 4वटा परिवार छ, छोरा एउटा, छोरी एउटा, श्रीमती। यसैको उसबाट आम्दानीबाट मैले बच्चाहरूलाई राम्रो उच्च शिक्षा दिन सफल भएको छ।
ककनीमा सङ्गेलिएको खुसीका यी आवाजसँग अर्को कथा पनि जोडिएको छ। यहाँ ट्राउट माछा पालन र यसको व्यवसायका कारण मानिसहरू अझ समृद्धितिर त छन् नै, काठमाडौँ उपत्यका लगायतका क्षेत्रका मानिसहरूले नयाँ स्वाद पनि पाएका छन् अनि ट्राउट माछाले ककनीको नयाँ परिचय बनाइदिएको छ। विक्रम लामा हो उनको नाम। उनले व्यावसायिक रूपमा रेनबो ट्राउट पालेको थुप्रै भयो। उनका बुवा पूर्णबहादुर लामा गोपालले सुरु गरेको ट्राउट माछा अहिले ककनी र ओखरपौवा गाविसका मानिसहरूको जीवनमा परिवर्तन ल्याउने सूत्र भइदिएको छ। 2054 सालमा उनकै पिताले सुरु गरेका व्यावसायिक ट्राउट पालन र रेस्टुराँले यहाँ समृद्धि छरिदिएको छ। उनी वार्षिक 5 लाख रुपियाँसम्म कमाउँछन्। भन्छन्, गर्ने हो भने समृद्धि यहीँ छ, मात्र काम गर्न लाज मान्नु भएन।
फार्मिङ सेक्टर हो होइन, मासिक भनेरै हुँदैन, सधैँ एउटै। वार्षिकमा अब 4-5 लाख त्यस्तै कमाइ हुन्छ। हाम्रो देशमै गर्न सकिन्छ, सबैजनालाई उहाँहरूलाई पनि थाहा छ, केही छैन भनेर मात्रै हिँड्नुहुन्छ आफ्नो घरमा। अब अहिले हाम्रो नेपालीमा चाहिँ के छ भने हजुरको नेपालीपन चाहिँ कस्तो छ भने युवा पुस्तामा के मेसेज गएको छ भने आफ्नो घरको चाहिँ एउटा के अरे जुठो भाँडा पनि माझ्नु नहुने, अर्काको उसमा देशमा गएर चाहिँ केही गर्नुपर्ने, गर्न पनि केही लाज नहुने त्यस्तो भएको छ। आफ्नो आफ्नै ठाउँमा गऱ्यो भने त्यहाँ गएर बाहिर गएर नि 18 घन्टा रोट्नुपर्छ, हे अब 8-10 घन्टा रोट्यो भने पनि राम्रै कमाइ गर्न सकिन्छ। त्यही भएर आफ्नै देशमा गरेको राम्रो हो।
श्याम लामाले पनि ट्राउट माछाको व्यावसायिक पालन गरिरहेका छन्। स्थानीय शिक्षक समेत रहेका लामाको जीवनमा ट्राउट माछाले निकै ठूलो परिवर्तन ल्याइदिएको छ। 8 वर्षदेखि व्यावसायिक ट्राउट माछा पालन गरिरहेका उनी भन्छन्, ट्राउट पालनबाटै जिन्दगी सफल भएको छ।
मासिक त्यस्तै म 20-30 हजार जति चाहिँ सबै कटाएर त्यति जति चाहिँ हुन्छ। हुन त व्यवहारको पैसा हिसाब डुब पैसा मरौ भन्छन् है। अब तर पनि उसमा अन्दाजी भनौँ न 20-30 हजार चाहिँ म कमाउँछु अहिले, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ?
पहिला टिचर हुँदाखेरि एउटा गाउँले चिन्थे, अनि त्यसै गरी आम्दानी पनि त कम हुन्थ्यो र अहिले आइसकेपछि भनौँ न चाहिँ यो पेसामा लागिसकेपछि आम्दानी पनि राम्रै छ। अनि एक किसिमले धेरै ठाउँको चाहिँ साथीभाइहरूले अलिक धेरै टाढाको चाहिँ साथीभाइहरूले चिने होइन, त्यस धेरै फाइदा मलाई धेरै भएको छ जस्तो लाग्छ मलाई।
त्यस्तै ककनीको अर्को पहिचान पनि स्थापित भइरहेको छ। ककनीका यी कान्छा लामाले यहाँ व्यावसायिक चिया खेती गरेका छन् र यसबाट निकै ठूलो सम्भावनाको उजागर भएको छ।
देखिँदैनन् आज भोलि
कुनै समय पेसाले ड्राइभर उनलाई इलाम पुग्दा ककनीमा पनि चिया खेती गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो र घुम्दा घुम्दै यो सोच पनि साकार भयो र 2061 सालबाट व्यावसायिक चिया खेती सुरु गरे। अहिले उनी त्यसमा सफल भइरहेका छन्, प्रशस्त आम्दानी भइरहेको छ। चियासँगै अलैँची खेतीमा व्यस्त उनी भन्छन्, गर्ने हो भने यहाँ असम्भव केही छैन र सम्भव छ समृद्धि।
नजानेर विदेश जानु पऱ्यो। भनौँ न, हामीले जान्यो भने विदेश जतिको विदेश गएर कमाउँछ, हामीले यहीँ पनि कमाउँछ।
म यतिमा पनि अहिले कति छ भने त तपाईँको अब मेरो अहिले यो त अब भनौँ न अहिले एक हप्ता टिप्दाखेरि एक हप्ताको एकपल्ट टिप्दाखेरि 15 किलोसम्म अहिले निकाल्दैछ मैले होइन। अब 4 हप्ता महिनाको 4 हप्ता 4 पल्ट टिप्नु पऱ्यो, 15 चौको 60 त्यो भयो तपाईँको, 60 पन्जे कति भयो त्यो हिसाब गर्दाखेरि अब बाहिरभन्दा त कति फाइदा कति फाइदा नि। पहिले अब ड्राइभिङ गर्नुभन्दा त कति सहज कति सहज तपाईँको डबलै फरक पर्छ।
नुवाकोटको ओखरपौवा र ककनी क्षेत्रमा अहिले व्यावसायिक रूपमा ट्राउट, स्ट्रबेरी, चियापत्ती, अलैँची, बङ्गुर पालन, बाख्रा पालन र गाई पालनबाट भइरहेको परिवर्तन साँच्चै यो देश समृद्धिको रोचक उदाहरण हो। 50 भन्दा बढी किसान परिवार स्ट्रबेरीको व्यावसायिक खेती गरिरहेको छ र 7 करोड भन्दा बढी मूल्यको स्ट्रबेरी ककनीबाट राजधानी भित्रिन्छ वार्षिक। परिवर्तन र समृद्धिको यो एक खास उदाहरण हो। त्यस्तै ट्राउट माछाको व्यवसाय गर्ने किसानहरूको संख्या पनि ककनी र ओखरपौवा गाविसमा गरी 50 भन्दा बढी परिवार छ। उनीहरूले व्यावसायिक रूपमा ट्राउट पालनसँगै रेस्टुराँ व्यवसाय सञ्चालन गरिरहेका छन् र यो सफल भइरहेको छ। खानै पुगेन भनेर उनीहरू कोही विदेश जानु परेको छैन र ककनी नेपालको समृद्धि आधारका रूपमा एक नमुना बस्ती हो परिवर्तनको। मानिसहरूले यहीँबाट हासिल गरेका समृद्धिलाई नै नमुना मान्ने हो भने यो देशभरको हकमा लागू हुन सक्छ र समृद्धि यतै टिप्न सकिन्छ भन्ने प्रमाणित गर्न सकिन्छ।
कथा ककनीको मात्र होइन, बर्दियाको पनि उस्तै छ। विदेशी भूमिमा परिश्रम पोखेर फर्केका युवाहरूले अहिले त्यहाँबाट आएर नयाँ पेसा व्यवसाय सुरु गरेका छन्। कोहीले रेस्टुरा व्यवसाय थालेका छन्, कोहीले कुखुरा पालन व्यवसाय सुरु गरेका छन्, कोहीले कृषिसँग सम्बन्धित रहेर अन्य यस्तै यस्तै पेसा व्यवसाय थालेका छन् र स्वावलम्बनको नयाँ उदाहरण बर्दियामा प्रस्तुत भइरहेको छ। यो हेर्नुहोस्।
परिवर्तन र समृद्धिको सम्भावना देशको हर क्षेत्र र भूगोलमा रहेको अर्को तथ्य हो मध्यपश्चिमाञ्चल बर्दियाको घटना। यहाँ व्यावसायिक कृषि कर्ममा लाग्ने युवाहरूको संख्या बढिरहेको छ। सदरमुकाम गुलरिया नगरपालिका 6 मा बस्दै आएका 40 वर्षीय कमल गेवाली अहिले भैँसी र कुखुरा पालनमा व्यस्त छन्। आर्थिक अवस्था न्यून भएका गेवाली पैसाका लागि ओमानमा परिश्रम गरेर फर्किएका हुन्। कमलले 8 वर्ष विदेशमा पसिना चुहाउँदा पनि घरमा खुसी दिन सकेनन्, तर अहिले आफ्नै गोठमा भैँसी र कुखुरा पालन गरेर खुसी र सुखी छन्। सुन्नुहोस् उनैलाई।
अर्काकोमा त्यत्रो 80-90 हजार रुपियाँ तिरेर त्यहाँ जानुभन्दा त्यो यही छ, हाम्रोमै छ, यही भन्छु। अब चाहिँ हामीहरूले आफ्नै सिपमा केही गर्ने भने यही छ त्यो चाहिँ होइन भन्छु।
गुलरिया नगरपालिका 6 बालपुरका 26 वर्षीय रामबहादुर चौधरी 4 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा कतार पुगेका थिए, तर त्यहाँ नपाएको खुसी उनी स्वदेश फर्किएपछि प्राप्त भएको छ। त्यहाँ रगत र पसिना बगाएका चौधरीको घरमा अहिले 18वटा बङ्गुर, 40वटा गाई र 2 भैँसी तथा परेवाहरू छन्। बिहानैदेखि कृषि कर्ममा व्यस्त हुने उनी भन्छन्, आफ्नै देशमा सुख छ।
यहाँ नगरेको त्यहाँ गएर बाध्यताले गर्नैपर्छ। जे काम पनि त्यही काम, नगरे सुखै हुन्न, नगर्दाखेरि पैसा पाइन्न अनि खाना पनि दिन्न। त्यसले गर्दा करले पनि गर्नुपर्ने हुन्छ। साथीहरूलाई के भन्न चाहन्छु भने यदि मिहिनेत गर्न सके यहीँ हाम्रै आफ्नै माटोमा सुन फुलाउन सकिन्छ। जे काम गर्न पनि गरे पनि पैसा छ यहाँ। तपाईँ जे काम गर्नुहोस्, म यो काम गर्छु भनेर आफ्नो आत्माले ढुक्क साथ काम गर्नुहोस्, मिहिनेत साथ पैसा जेमा पनि छ।
विद्यार्थी भिसामा बेलायत पुगेर लिड्समा रहेको लिड्स ट्रिनिटी युनिभर्सिटीबाट बिजनेस म्यानेजमेन्टमा स्नातकोत्तर उत्तीर्ण गरेका बर्दिया गुलरिया 6 का 30 वर्षीय माधव तिमल्सेना अहिले व्यावसायिक रूपमा मिठाई व्यापारमा लागेका छन्। अहिले सबै खर्च कटाएर महिनाको 50,000सम्म कमाउँदै आएका छन् उनी र खुसी देखिएका छन्।
नेपालमा पैसा कमाउन सकिन्छ भन्दा पनि नेपालमा पैसा कमाइ अनुसारको सेटिस्फ्याक्सन पनि छ। विदेशमा जुन मान्छे रोएर या भनौँ विदेशमा धेरै दुःख गरेर जति पैसा कमाउँछन्, नेपालमा चाहिँ त्योभन्दा कम दुःख गरेर हैन आफूलाई पुग्ने पैसा कमाएर मान्छे खुसी खुसी बस्न सक्छ आफ्नो परिवारसँग।
मलाई त्यो लाग्छ।
यसरी नागरिक स्तरमा क्रमशः समृद्धिको यात्रा प्रारम्भ भएको छ। हामीले प्रस्तुत गरेका यी त केही उदाहरण पात्र मात्र हुन्। उनीहरू जस्ता युवाहरूले व्यावसायिक कृषि कर्म गरिरहेका छन्। आफ्नै परिश्रम, आफ्नै माटो, आफ्नै सुख र आनन्द सायद संसारमा कहीँ पनि नमिल्ने खुसी यहीँ फुल्छ।
दर्शकहरू, समृद्धिका लागि नागरिक स्वावलम्बी हुनु अनिवार्य छ। भएको स्रोत र साधनको अधिकतम प्रयोग गरेर हामी आफ्नो पौरखले स्वावलम्बी नागरिक बन्न सक्छौँ। कार्यक्रममा थप सामग्रीका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, विदेशको ठूलो कम्पनीको कामदार हुनुभन्दा आफ्नै माटोमा आफै मालिक भएर स्वाभिमानी इतिहासको निर्माण गर्न हामी सहयोग गर्दैछौँ र त्यसका उदाहरणहरू समाजमा खोज्ने हो भने प्रशस्त देख्न सकिन्छ। दुनियाँको मुख ताकेर बस्नुभन्दा केही गर्ने हो भने यही माटोमा गर्न सकिन्छ र यसै भन्छन् उनीहरू।
व्यावसायिक रूपमा कृषि तथा पशुपालन कर्म गरिरहेको नेपालको पछिल्लो एउटा पुस्ताले देश समृद्धिको सन्देश प्रवाह गरिरहेको छ र यो पुस्ता आफूले गरेको कामबाट सुख र खुसी दुवै लिइरहेको छ। चाहे ट्राउट माछाको व्यावसायिक पालन गर्नेहरू हुन् या स्ट्रबेरी खेती या चिया, अदुवा, बङ्गुर, बाख्रा जे गर्नेहरू हुन्, उनीहरू सन्तुष्ट छन् र उनीहरू आफ्नै देशमा केही गर्न सकिएकोमा सुखी छन्।
परिवर्तन धेरै आएको छ, बच्चाहरू पढाउन, घर चलाउन सजिलो भएको छ।
अरू काम गरेको छैन, टाउटले गर्दै भनौँ न सर, होइन। अर्को हामीले अर्को बाहिर कमाउने मान्छे पनि छैन, कमाउनु पनि गएको छैन। अनि त्यही टाउटको भर मात्रै त हो नि हाम्रो खानु।
बिछट्टै माया छ नेपालीलाई, नेपालको बिछट्टै माया छ नेपालीको।
विदेशका विभिन्न सहरमा सुख र सम्पत्ति खोज्दै भौतारिएकाहरू पनि नेपाल फर्किएर अचेल व्यावसायिक कृषि कर्म गरिरहेका छन्। कोही विदेश नजाने अडानसहित आत्मविश्वासका साथ कृषि कर्म गरिरहेका छन्। यही भूमिमा मोती फल्न सक्ने भन्दै उनीहरू विदेश जान खोजिरहेका युवाहरूलाई यही देशमा काम गरे सफलता मिल्ने विश्वास सुम्पिन्छन्।
विदेश जानु त पहिले म अरूको जागिर खाइरहेको थियो, त्यो जागिर छोडेर आयो, त्यसपछि ईश्वर लागेपछि त अलिअलि भयो, त्यसपछि विदेश जानु मलाई मन लागेन।
विदेश यहीँ देखियो, भेटियो।
यहीँ भेट्यो विदेशमा हेर्दाखेरि, जस खाडी राष्ट्र यहीँ भेट्यो। अब अरू युरोपतिर त नभन्दा खाडी राष्ट्र यहीँ भेट्यो।
आफ्नो पौरख चाहिँ यहीँ पोख्यो भने यहाँ हुन्छ। तर एउटा सिस्टम चाहिँ के छ भने हाम्रो नेपालमा 10 क्लास पढिसकेपछि मैले के के नै पढ्यो जस्तो हुन्छ। एसएलसी पास गरिसकेपछि कुटो कोदालो छुँदै छुँदैन, जम्मै काठमाडौँ केन्द्रित हुन्छ। काठमाडौँ केन्द्रित भइसकेपछि अनि त्यहाँबाट कमाउने अवसर पाउँदैन, वाक्क दिक्क भएर गाउँ फर्केर यो काम गर्दै गर्दैन, बरु आफ्नो भागो नभागो पैसा धितो राखेर पैसा लिएर बाहिर जान्छ। त्यो एकदम गलत प्रक्रिया हो। यसमा चाहिँ अलिकति राज्यले पनि खुकुलो नीति लिनुपर्छ। जस्तै त्यसमा चाहिँ यो विदेश पलायन नहुनका निम्ति चाहिँ यो शैक्षिक बेरोजगार युवाहरूलाई यो किसानप्रति, किसानीप्रति अलिकति जुनै सङ्घ संस्थाले पनि लोन दिनलाई सहज ढङ्ग वातावरण बनाइदियो भने पक्कै पनि त्यो बाहिर जाँदैन र उहाँहरूले नि बुझ्नेछ। ढिला गर्नुहुन्न, छिट्टै यो किसानप्रति चाहिँ अलिकति उहाँहरूले ध्यान दियो भने पक्कै पनि खाडी मुलुकमा गएर पसिना बगाउनुभन्दा यहाँ बसेर परिवारसँग हाँसी खुसी गऱ्यो भने त्यही राम्रो हुन्छ।
गऱ्यो भने यहाँ धेरै हुन्छ तपाईँको। यो जस्तो सिताके च्याउ भन्ने जुन छ, जस्तो अब च्याउ पनि विभिन्न प्रकारको च्याउहरू यहाँ यो अफिसरमा निस्किन्छ। त्यसै गरी अब बाख्रा पालनको सम्भावना बढी छ। अब त्यसै गरी चाहिँ पशुपालन क्षेत्र पनि धेरै उहरू छ यहाँ। अब भनौँ चाहिँ 20-30 वटा चाहिँ बाख्रा मात्र चाहिँ पाल्ने हो भने 4-5 जनाको परिवारलाई त मजाले धान्न सक्छ होइन। अब त्यो पैसा चाहिँ त्यसमा विदेश जानको लागि अब भनौँ न अरबीय देशहरूमा जाँदाखेरि अब 1-1.5 लाख खर्च हुन्छ। त्यो पैसा यदि चाहिँ यो कृषि क्षेत्रमा लाग्ने हो भने, यो अनुभव बटुल्दै गर्ने हो भने त्यसले चाहिँ भनौँ पछि गएर 5-6 जनाको परिवार पाल्न त कुनै समस्या हुँदैन, 20-30 हजार यहीँ कमाउन सकिन्छ भने। अब त्यस्ता चाहिँ भनौँ न 20-30 कमाउनको लागि जानुभन्दा कृषि पेसामा एउटा टेक्नोलोजिकल्ली एउटा प्रविधियुक्त तरिकाले चाहिँ लागेको खण्डमा त्यो अरबतिर गएर चाहिँ भनौँ त्यस्तो जोखिम मोलेर काम गर्नै पर्दैन, यहीँ हुन्छ।
व्यावसायिक कृषि कर्मलाई अँगालिरहेको युवा पुस्ताले समृद्धि पनि देखाइरहेको छ र उनीहरू कृषि कर्म नेपालमै गरे बापत सुख, सम्पत्ति र खुसी एकसाथ लिइरहेका छन्, जो अरू कुनै देशमा जति नै सम्पत्ति कमाए पनि वा जति नै सुखी हुन खोजे पनि मिल्दैन, किनकि आफ्नी आमा बाबा वा परिवारको सेरोफेरोमा बसेर नेपाली हुनुको गौरवका साथ आफ्नै देशमा गरिएको कर्मले जति सन्तुष्टि सायद अरू केही होला यो संसारमा।
दर्शकहरू, जुनसुकै पेसा व्यवसाय गरेर भए पनि स्वावलम्बी नागरिक बन्न सक्छौँ हामी र यसका लागि लगानी भन्दा पनि बढी इच्छा शक्ति चाहिन्छ, इच्छा शक्ति। र यसका उदाहरणहरू समाजमा प्रस्तुत भइरहेका छन् जो सानै प्रयासबाट, सानै लगानीबाट पनि आफूलाई स्थापित बनाइरहेका छन्। यो प्रयासमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ र यस्तै उदाहरणहरू हामी प्रस्तुत गर्दै जानेछौँ। आजलाई कार्यक्रम यति नै। आजको अङ्कबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।